वाचन गर्ने कविताको शीर्षक रहेको छ उज्यालो सपनाको पर्खाइमा। हिउँदको चिसो रात अनेकन सपनाहरूका कारण छटपटिरहेछ समय। सोचिरहेछु कि मानिसहरूको भिडमा म किन दौडिरहेछु हरेक दिन समुद्र जसरी। बिहान बिहान सूर्योदय हुनु अगावै घरबाट निस्किएपछि दिनभर पछ्याउँछु अनिदो रहेरै देखेका लक्ष्य। साँझ साँझ घाम क्षितिज पारी डुबिसकेपछि आइपुग्छु फेरि उही घर, जुन घरमा म बाको कुम चढेर थुप्रै पटक ताराहरू गनेको छु। यसबेला सोचिरहेछु कि बुढा बाआमाको आयु कति समयसम्म हो, श्रीमती छोराछोरीको भविष्य कस्तो हुने हो र आफैलाई प्रश्न गरिरहेछु कि मेरो वर्तमान यसै गरी कति समयसम्म टिकिरहने हो। अनेकन प्रश्नहरू उब्जिरहेछन् मनमा, अनेकन प्रश्नहरू उब्जिरहेछन् मनमा र आफै उत्तरविहीन बनिरहेको छु। ठिक यति बेला जवान रात छिप्पिरहेछ उज्यालो दिनको पर्खाइमा, मेरो उमेर पनि छिप्पिरहेछ उज्यालो सपनाको पर्खाइमा। कहिलेकाहीँ सपनाहरूले मन तरङ्गित बनाइरहन्छन्, कहिलेकाहीँ सपनाहरूले मन तरङ्गित बनाइरहन्छन्, तर अनवरत रूपमा सपनाहरूलाई पछ्याइरहेको छु। एक दिन एक दिन सपनाहरूलाई पछ्याइरहँदा म आफै सकिएँ भने, एक दिन सपनाहरूलाई पछ्याइरहँदा म आफै सकिएँ भने, हुन त दुःखको आँधी जीवन रहन्जेलसम्म रहेछ, हुन त दुःखको आँधी जीवन रहन्जेलसम्म रहेछ। धन्यवाद।
हुन त दुःखको आँधी जीवन रहिन्जेल रहेछ। निकै उत्कृष्ट कविता वाचन गरेर बिदा भइसक्नु भएको छ।